नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। म आज चाहिँ तपाईहरूलाई नेपालको काठमाडौँ हाम्रो राजधानीको मेयर बालेन शाहको जन्मदेखि अहिलेसम्मको बारेमा चाहिँ भन्न गइरहेको छु। बालेन शाहको जन्म विक्रम सम्वत 2047 साल वैशाख 24 गते नरदेवी काठमाडौँमा रैथाने मधेसी परिवारमा भएको थियो र उनको न्वारनको नाम बालेन्द्र शाह थियो र बालेन्द्र शाह नै हो। उनी आयुर्वेदिक चिकित्सा डाक्टर रामनारायण शाह र उनकी दोस्री पत्नी ध्रुव देवी शाहका कान्छा छोरा हुन्। बालेनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एक डारा गाउँपालिकामा पर्दछ भने मामाघर धनुषा जिल्लाको जमुन निवास 4 मा पर्दछ। शाहका हजुरबुवा मुनिलाल शाह एक जमिनदार थिए। उनको परिवार अहिले त्रिभुवन विमानस्थल नजिकै रहेको तिनकुने गौरी गाउँमा बस्दछन्। उनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक स्थित विश्वेश्वरैया प्रौद्योगिकी विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। उनी आफ्नो पेसाको क्रममा देशका 64-65 वटा जिल्लामा भ्रमण गरेको र एक कार्यक्रम गरेको बताएका छन्। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको नाममा सक्रिय भएर समाजसेवीको रूपमा नक्सा बनाउने काम पनि गरेका थिए। उनले सबिना काफ्लेसँग बिहा गरेका छन्। उनकी श्रीमती पेसाले जनस्वास्थ्यकर्मी छिन्। र उनको साङ्गीतिक क्रम चाहिँ जीवन चाहिँ सानैदेखि बालेनको रुचि सङ्गीत र कवितामा थियो। उनले आफ्नो पहिलो गीत सडक बालक विक्रम सम्वत 2061 सालमा गाएका थिए र यो गीत उनले कक्षा 9 हुँदा लेखेका थिए। र्याप र इन्जिनियरसँगै उनले नेपालको राजनीतिमा पनि रुचि राखेका थिए। विवेकशील र साझा पार्टी छुट्टिएको बेला उनी विवेकशील पार्टीसँग सम्म पुगेर काठमाडौँको नगर प्रमुखको उम्मेदवारीको रूपमा विवेकशीलबाट उठ्न चाहेका थिए। शाह सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए। उनी त्यही बेला गायकको रूपमा मात्र चिनिन्थे र विवेकशील पार्टीले उनलाई पार्टीमा आउन आग्रह गरेको थियो, तर शाहले विवेकशीलको सदस्यता भने लिएनन्। उनले स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्ने तयारीमा रहेका थिए। शाहले स्थानीय तह निर्वाचन 2074मा मतदान गरेनन् र उनले विक्रम सम्वत 74 वैशाख 31 गते आफ्नो फेसबुकमा मैले आज भोट गरिन, म उम्मेदवार थिइनँ, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेँ, म स्ट्रक्चरल इन्जिनियरिङको मास्टरको आधा बाटोमा छु, मलाई देश बनाउन आउँछ, म अर्को पटक भोट गर्छु र आफैलाई भोट दिन्छु, म मेरो देशको विकास गर्छु र आफूलाई भोट दिएर मेरो देशलाई नै विकास गर्छु भनी लेखेका थिए। उनले विक्रम सम्वत 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचन 2079मा काठमाडौँ महानगरपालिकाको मेयरको पदको रूपमा चुनावमा लड्ने घोषणा गरेका थिए। शाह आफूले 90,834 मत ल्याएर चुनाव जित्ने दावी पनि गरेका थिए। नगर प्रमुख पदमा स्वतन्त्र रूपमा उम्मेदवारीले उनलाई थप चर्चामा ल्याएको थियो। वैशाख 11 गते शाहले आधिकारिक रूपमा उम्मेदवारी दर्ता गरेका थिए र उनको विपक्षमा एमालेबाट केशव स्थापित र काङ्ग्रेसबाट सृजना सिंहले उम्मेदवारी दिएकी थिइन्।
उनलाई वैशाख 17 मा निर्वाचन आयोगले लौरो चुनाव चिन्ह दिएको थियो। वैशाख 30 गते सेतोपाटीले प्रकाशित गरेको मत सर्वेक्षणको अनुसार बालेनलाई नगर प्रमुख पदमा 42% जनताले मतदान दिएको बताएका थिए। विक्रम सम्वत 2079 जेठ 11 गते उनले जित निश्चित भएको थियो। उनको जित निश्चित भएको थियो। विक्रम सम्वत 2079 जेठ 21 गते बालेन शाह काठमाडौँको नगर प्रमुखको कार्यालयमा निर्वाचित भए भने प्रमुखमा सुनिता डंगोल निर्वाचित भएकी थिइन्। बालेन शाहका गीतहरू। उनले धेरै गीतहरू गाएका छन्, जस्तै सबैलाई हतार छ सन् 2021 सालमा गाएका थिए। स्टे टु सन् 2021 मा गाएका थिए। बलिदान 2020 मा गाएका थिए। लोकल ठिटो 2020 मा नै गाएका थिए। यस्तै यस्तै धेरै गीत गाएका छन्, जस्तै आस्तिक, गोर्खाली तोप, मार्फाको मदिरा, मन यो उड्यो, नेपाल हाँसेको, आम नेपाली बुवा, तथ्य, सडक बालक जस्ता विभिन्न गीतहरू उनले गाएका थिए। उनले धेरै नै गीत गाएका छन् र चुनावमा जितेपछि उनी अहिले काठमाडौँको मात्र नभएर देशको नै एक होनहार मेयरको रूपमा चिनिएका छन्। जस्तै उनले धेरै राम्रा कामहरू गरेका छन्। धेरै विकट ठाउँमा, एम्बुलेन्स नभएको ठाउँमा उनले आफ्नो जिल्लाबाट एम्बुलेन्स खरिद गरेर सहयोग समेत गरेका छन्। उनले टुकुचा खोला जस्ता लुकेर बसेका पुरातात्विक सम्पदाहरूमा फेरि खनेर निकालेर त्यसको बारेमा विस्तृत जानकारी दिएर उनले टुकुचे खोलालाई पनि संरक्षित गरेका छन्। र धेरै माफियाहरू जस्तै भूमाफियाहरूले गरेका कामहरूको भण्डाफोर पनि गरेका छन्। उनी मुखले भन्दा पनि सामाजिक सञ्जालबाट नै विस्फोट गर्ने गर्दछन्। उनका कुराहरू सबै सामाजिक सञ्जालबाट विस्फोट हुने गर्दछ। हस्त धन्यवाद। फेरि पनि यिनले नै, बालेन शाहले नै जिते भने केही होला जस्तो लाग्छ मलाई। उनी बालेन शाह काठमाडौँको मेयर मात्र नभई देशकै प्रधानमन्त्रीको रूपमा उभिए भने देशले साँच्ची नै मुहार फेर्नेछ भन्ने आश गरेका छौँ। हस्त धन्यवाद। बाँकी अर्को एपिसोडमा। नमस्कार।